परलस।
बाटो हिँड्ने बाटो पनि हुँदैन थियो।
बाटो हिँड्ने बाटो पनि हुँदैन थियो।
पटनेरी उम्ला र यो उम्ला फरक छ, थाहा छ? हामी त्यस्तो
नभेट्ने सिधै फरक गएको।
यही गाउँमा आउनु भएको छ।
किन होला? यो गाउँ कति जति ढिलो भयो होला।
के गर्नुहुन्छ अङ्कल? के गर्नुहुन्छ?
यही गर्छु।
बिन्दु पनि यही छ। ए भाइ, अर्को गरे, सुन, यहाँ गरे।
छैन।
माथि गएको को होला त नि? त्यही काम भयो नि। यहीँ बस्नु भनेको।
एकछिनमा पुग्नुहुन्छ होला नि।
घुम्न आइरहेको छु।
किन? सोमनाथ चाहिँ पर।
खै त अरे
है त यारी त है त नि भयो है त।
नबस्नु भयो त।
अब भिडियो बनाउनु कामहरू क्या भयो रहेछ? होइन सर, तपाईँको आलु खुस्याउने काम हो त्यो।
बिरो कति खानुहुन्छ?
मैले छैन। चाउमिन त राम्रो बनाउँछ।
खै सर, अब नगर्नु। होइन, एकचोटि कसम झोल मोमो म घर अवश्य खाएका।
राम्रो बनाएर यार जो पनि।
त्यही नरेन दाइ घर, नरेन दाइ चाहिँ घर जस्तो देख्यौ? ऊ चाहिँ घुइरहेको।
कि मन त्यही जाऊ। मन आऊ कि त्यही छ, जाऊ हुने नि त।
अब उहाँ अगाडि छ नि।
ल, अहिले।
खेल्ने छिटो बामा सिमकोट पुग्यो तपाईँको त। के गर्नु छ त?
अगाडि आउने नि
घर गइकन।
होइन, नरेन दाइ।
हँ?
यिनको घर जाऊ कि त यहीँ एउटा क्यारे भन्नु तल आइदिनु हुनेछ।
हामी क्यामेरा
ल, देख्ने थियो अरे।
हामी लाग्यो होइन? किन?
लाग्यो भने भन्ना होइन।
हामी अलि सोधेर त जानु पऱ्यो नि त। महिला गर्न अलि अघि ढाके चेन्ज गरेँ कि। त्यो हल्का सेतो रहेछ, त्यो हल्का कालो रहेछ। त्यो महँगो हुने भयो त्यसो भए, यो सस्तो हुने भयो होइन?
आलु त्यस्तै छ। अनि ढिलो जानु पाउँदै हाले चिराएको हुन्थ्यो।
मन्दिरमा प्रवेश गर्दैछौँ हामी, घन्टी बजाएर गर्छौँ। घन्टी बजाएपछि त हामी मन्दिरभित्र जाँदैछौँ। शिव मन्दिर कस्तो छ त अब हेरौँ। शिव मन्दिर टक्क पारेर, वाउ दामी रहेछ। अग्लो ठाउँमा होइन, वरिपरि टक्क हिमालले घेरेको मन्दिर।
शिवको मूर्ति हुनु धेरै राम्रो होइन।
यो चाहिँ मूर्ति पार्वतीको होला सायद होइन। शिव मन्दिर अरूको हुने कुरै भएन, यहाँ शिव मन्दिर लेखेको रहेछ। त्यहाँ चाहिँ टक्क वाउ सो ब्युटिफुल। यहाँ रुखैभरि हामीले घन्टी देख्न सक्छौँ। Oh my God, wow. यो शिवको के भन्छ यसलाई, के भन्छ नि शिवको के रे त्यो गाई बान त बानै हो कि नन्दी, शिवजीको नन्दी यहाँ छ, शिव मन्दिर यहाँ छ। ओ कति ठुलो घन्टी हो यार, यो बजाउन कति टाइम लाग्छ। अवस्था खतरा दिन्छ, तर हामीले चाहिँ यहाँ देख्न सक्छौँ शिवजी। बर्खा मलाई त अहिले राम्रो लाग्यो।
यहाँबाट आएछ त। बाहिर आइसक्यो। यहाँबाट उता जाउँ त अनि।
जाउँ यहाँबाट।
बाटो होला त।
यहाँबाट पनि छैन क्या?
होला एकछिन।
काली, काली।
भन्नु त, हामी कहाँ जाँदैछौँ?
हजुर, रोलिङ। अब तीर्थ जोड्न जानु
के छ,
रलिङ तीर्थमा
पऱ्यो नि त। अब तीर्थ सम्झिकन आयो जाजरकोटबाट, अब एकछिन रलिङ गुम्बा हेरेर जानु पऱ्यो नि त होइन।
कति टाइम लाग्छ यहाँबाट जान?
अब लाग्छ अब टाइम त, अब खास हामी खुट्टाले हिँड्यो भने त हामी 3-4 घन्टा लाग्छ।
हामी त्यहाँ तीर्थको नाम के हो खासमा?
रलिङ
रलिङ रलिङ
रनिङ। त्यहाँ वर माग्ने भने के के वर दिन्छ?
वर माग्नु त अब कसैकन छोरा हुँदैन, छोराको वर माग्न जान्छ, कोहीकन छोरी हुँदैन, छोरीको वर माग्न, कोहीकन भेडा हुँदैन, कोहीकन घोडा हुँदैन, खच्चर हुँदैन, आफ्नो होइन के आवश्यकता छ त्यो वर माग्न जान्छ त्यहाँ।
वर मागेपछि पुरा हुन्छ?
हुन्छ।
यो कहिलेदेखि मान्दै आएको परम्परा?
ओ धेरै पहिलाको हाम्रो माथि तीर्थ भनेको हाम्रो यो तीर्थ र माथि चाइनाको आमो गाउँ भन्छ नि मानसरोवर, हो त्यो बराबर हो।
हजुर,
त्यो जेठो माथि तीर्थ जेठो यो कान्ठो दुवै त्यो
हामी चाहिँ यो हुम्ला जिल्लाको रनिङ तीर्थस्थलमा जाँदैछु। बुवा र म जाँदैछौँ। अब वर मागेको पुरा हुन्छ अरे। ल हुन्छ आमा, फर्किँदाखेरि भेट्छौँ है। ल ल, अँध्यारो छ कोठा।
खाना बेलुका च्याट्टै बनाइराख्नु।
हामी चाहिँ रनिङ गुम्बा भन्ने ठाउँमा जाँदैछौँ, तीर्थस्थल माथि लेकमा। बाइक आउने ठाउँसम्म बाइक लियौँ। अब चाहिँ हामी हिँडेर जाँदैछौँ। अङ्कल र म अगाडि लागिरहेका छौँ। बाटो बाटोमा चाहिँ यस्तो झन्झटमा हिँड्नुपर्ने अवस्था देखिन्छ। लास्ट गाह्रो छ गाइस। समयले साथ दियो भने तपाईँहरूलाई हामी ताल पुरै घुमाउनेछौँ। भिडियो हेरेर बसिदिनु होला। तपाईँहरूलाई हामी हुम्ला जिल्लाको कुन सिमीकोट गाउँपालिका पर्छ, कति नम्बर वडा? 3 नम्बर वडा होइन, वडाको तीर्थस्थलमा जाँदैछौँ। एकदम पर्यटकहरू धेरै यही ठाउँमा आउँछन् भन्ने कुरो चाहिँ थाहा। म पहिलोपटक जाँदैछु, तपाईँहरूलाई देखाउनेछु। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने हामी अर्कोपल्ट सँगै आउनुपर्छ। अहिले यदि आउन सक्नुहुन्न भने तपाईँहरूलाई भिडियो मार्फत देखाइनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला।
जातिको सबै यहाँ मेला गर्छ क्या यहाँ। अनि यहाँ इष्टमित्र अनि वरपर बोलाउने, अनि कि खानपिन नास्ता राम्रो राम्रो खाने, अनि यहाँ मेला हलिङ गुम्बा ज्वार्न जाने, यहीँ बास बसेर त अनि भोलिपल्ट बिहान गएर जान्छ।
ए भनेपछि यहाँ मेला खतरा ठुलो मेला लाग्छ है।
हो ठुलो लाग्छ।
यहाँ पालसाल ल्याएर बस्छन् कि गोठ बनाएर?
हो यो पाल ल्याएर सब पाल हालेर यहाँ बसेर माथि गुम्बा ज्वारेर अनि बेलुका यहाँ आउँछ, यहाँ बसेर बिहान अनि नास्ता सास्ता खाएर अनि त घर फर्किन्छ।
हजुर। अब गुम्बामा पुग्न कति लाग्छ होला?
अब छ, अब अझै 1 घन्टा त्यहाँ 1 घन्टा र आधा लाग्ला हामी।
ए ल जाउँ। जुन त्यो हिमाल छ नि अङ्कल, त्यहाँदेखि उतापट्टि जानुपर्छ कि गुम्बा हेर्न यतापट्टि?
यो बायाँपट्टितिर यता,
यता त्यो माथि यो कुनामा लुकिरह,
यता खल्लातिर।
ए त्यहाँ चाहिँ जानुपर्छ है। हामी चाहिँ गुम्बामा पुगिसकेका छौँ। यो तीर्थस्थल सिमीकोट गाउँपालिकाको 3 नम्बर वडामा पर्ने तीर्थस्थलमा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ हिमालको काखमा एकदम धेरै धेरै खुसीको अनुभूति भइरहेको छ। टक्क हातमा यस्तो यस्तो कुकाउन मन छ, तर बवाल छ त अङ्कल। वाउ, हिउँको बिचमा वाउ कति दामी छ तीर्थस्थल होइन। वाउ, यहाँ आयो त के हो अर्कै फिल भइरहेको त।
तपाईँहरूले देख्न सक्नुहुन्छ सिमकोट गाउँपालिका वडा नम्बर 3 होइन, 3 को कुन तीर्थस्थल अरे? रेलिङ गुम्बा आएको छु। यहाँ तपाईँले चाहेको सब इच्छा पुरा गर्न सक्नुहुन्छ। यदि तपाईँहरू यहाँ आएर वर माग्नुभयो भने तपाईँले हरेक इच्छा तपाईँका यो तीर्थले पुरा गर्छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ पुरा पहाडै पहाड छन्, हिमालै हिमाल छन् होइन। अहिले चाहिँ यो वर्ष हिउँ कम परेको कारणले गर्दाखेरि अहिले आउन पाइयो, नत्र हिउँ भयो भने चाहिँ आउन सकिन्न अरे। यहाँ हामी पुग्दैछौँ गुम्बामा, रेलिङ गुम्बा।
अब गुम्बा देख्न देख्न लागेको छ।
गुम्बामा हामी नजिक नजिक आइसकेका छौँ। त्यहाँ छ गुम्बा, पुजारी कोही छन्। हामी यहाँ पुग्दैछौँ। Wow, so beautiful. ती चुचुरामा चाहिँ झन्डाहरू फडफडाइराखेका छन्। यहाँको तीर्थस्थलको छुट्टै मान्यता छ। यहाँ मुख्यतः यो लामाहरूको मुख्य धार्मिक स्थल हो होइन, लामाहरूको चाहिँ मुख्य धार्मिक स्थलहरू। यहाँ कति गाउँका मान्छे आउँछन् भन्नु त?
हुम्ला जिल्लाभरि आउँछ हो।
हुम्ला जिल्लाभरिका आउँछन् होइन? लामा आउँछन् कि अन्य जातिहरू पनि आउँछन्?
लामा त कसरी आउने भयो, त्यो पनि तराईको जात हो।
हजुर
राई, छोपरी, बाहुन,
हजुर।
सब
उता चाहिँ हिउँै हिउँ छ। गुम्बा देखियो। त्यो माथि के हो त? यहाँ हामी गुम्बामा प्रवेश गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ। यो हो नि त गुम्बाको विशेषता। के चढाउनु पर्छ? म चाहिँ यो गुम्बाको तीर्थस्थलमा पुगिसकेको छु। यहाँ कस्तो हो यसो छर्दिने हो?
हो, माथि यसरी छर्किने हो क्या।
चाहेको इच्छा सब पुरा हुन्। यो तीर्थले मलाई साथ दियोस्। यदि तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। यहाँ चाहिँ हामी धेरै उकालो हिँडेर पुगेका छौँ।
रातोमा चेपाउ।
तीन पटक घुमिसक्यौँ। अब चाहिँ हामी भित्र प्रवेश गर्न लागिसकेका छौँ। प्रवेश गर्नुपर्छ अरे, जुतैसँग जानुपर्छ। चाहिँ यहाँ भित्र छिरेर उताबाट चाहिँ बाहिर आउनुपर्छ। यो चाहिँ भित्र अन्धकार छ, भित्र प्रवेश गर्नुपर्छ। तपाईँहरूलाई स्वागत छ, म भीमबहादुर खड्का। अहिले चाहिँ म ठ्याक्कै यो सिमकोट गाउँपालिकाको शिव मन्दिरमा जाँदैछु। शिव मन्दिर भनेपछि तपाईँहरूलाई थाहा छ होला, शिव पार्वती भनेपछि सबलाई थाहा नभन्ने कोही चाहिँ हुन्न। यहाँ चाहिँ म तपाईँहरूलाई शिव मन्दिर देखाउँदैछु र हिमालय वरिपरि रहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हिमालहरू रहेका छन्। मसँग चन्द्रनाथ सहकारी संस्थाको सर हुनुहुन्छ, पछाडि हुनुहुन्छ। हामी दुईजना आएका छौँ। यो शिव मन्दिर परम्परागत रूपमा चल्दै आएको मन्दिर हो। तपाईँहरू त्यहाँ जानको लागि थोरै टाइम लाग्छ। तपाईँले देख्न सक्नुहुन्छ शिव मन्दिर त्यहाँ छ। त्यहाँ मान्छेहरू भक्तजनहरू धेरै आउने गर्छन् बिहान। अहिले चाहिँ ठ्याक्कै म 3 बजेर 4 मिनट भएको छ, म चाहिँ जाँदैछु। के छ सर, शिव मन्दिरको केही विशेषता थाहा छ तपाईँलाई?
छैन, छैन।
छैन? हामी चाहिँ नयाँ नयाँ मान्छे हौँ, हामी चाहिँ त्यहीँ गएर सोध्छौँ। टक्कै यहाँ जाँदैछौँ है शिव मन्दिरमा।
रुपियाँ पाउ भन्छ, पढे लेखे पाउ भन।
गुम्बा चाहिँ यहाँ रहेछ, दामी।
त यो काला हाते बिर्ला, काला बिर्ला त अब म कालो दुख्ने त आउँदा दाँत गर्ने, दाँत गऱ्यो त आँखा नदुख्ने त खाइदियो, खुट्टा नदुख्ने त गऱ्यो, जिउ याखा बिर्सिने, चेत नहुने गति टुट्यो। त्यही त हो त, त्यो थाहा पाएन भन्दा त्यही भयो। अहिले त्यो पैसा अब हामी जिउँदो छ भने अब मर्ने थाहा नै, घरको सम्पत्तिको घरै गर्ने यहाँ हुन्छ। अब क्या अर्का पछि मरिसकेपछि अब हामी खुवाउन चाहने यति मिठो भेट्ने, रुइने, आँसु छाड्ने भएपछि त बुढा मान्छे कुरा गर्दैन। कुरा गरेर अब म मरेछु भने जिउँदो छ त्यो तीर्थ जानेपछि मरेपछि उहाँले घर छाड्यो, तीर्थ जानु भयो। तीर्थ जाए घर जाएपछि अब दशा त कर्म कहाँ लिएर जान्छ?
त्यही त।
हो, त्यही जिन्दगी पाउने हिसाब। त्यही कारणबाट जिउँदो छ त्यो तीर्थ जानु। तीर्थ नगरेपछि गाउँतिर घरतिर रहने, घरतिर रहेपछि घर बिहार खेती गर्ने, त्यो तुन्ने मोह पर्छ, मोह। मोहले के फाइदा छ? त्यही कारणबाट हामी थोरै थोरै अब बिहार होइन, थोरै थोरै हामी अब बिहार जानु, तीर्थ जानु भने त्यही हो। तीर्थ गरेर जिउ, हाम्रो जिउ छ, हड्डी छ, माङ्ग्रो छ, तीर्थ गरेर उमा त परमेश्वर यो जिउ गरेर अब उता छन्। अब मरेपछि यो तीर्थ मान्छे हामी उतिर बेकार हुन्छ। उतिर कहाँ भने हामी एक गए त, यो तीर्थ गर्न गए, रेलमा आयो, जार्यो भन्ने कुरा भयो। त्यसो भएपछि म तपाईँलाई बाटी खेला भन्ने भयो। त यहाँ निकै ठाउँ तीर्थबाट त्यही चलाउने भयो। त्यस कारणबाट हामी दिया बाल्न, तीर्थ गर्न भनेको, तीर्थ दर्शन गर्न कारण त्यसो हो।
तर जाने थिएन।
जानु त पर्यो।
पक्का पनि ठाउँ थियो दाजु भाइ। गाउँको बेटी पत्रकार हो गाउँको भिडियो किनेर आयो।
कहाँ भेटी सेटी चलाउनु पर्ने रहेछ।
फोटो खिच्नु भयो।
घुम्न आएको छु।
यही गाउँको मान्छे कोही चिन्दैन होला है।
फोन आयो हो, सधैँ पनि फोन आयो। अनि त्यही भाइ।
नमस्ते, गुड मर्निङ। म चाहिँ भीमबहादुर खड्का, हेर्ने कर्णालीमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ अहिले हुम्ला जिल्लाको सिमीकोट गाउँपालिकामा छु। यो चाहिँ हुम्ला जिल्लाको सदरमुकाम पनि भन्छ यहाँलाई। यहाँबाट चाहिँ चारैतर्फबाट हिमालहरू देखिन्छ। खासमा हिमालहरूको नाम सोद्धाखेरि चाहिँ कसैले हिमालको नामै राखेको छैन भन्ने कुरो चाहिँ आइराखेको छ। तर पनि बिस्तारै म चाहिँ यिनी हिमालहरूको नामहरू चाहिँ थाहा पाउने प्रक्रियामा छु। र यहाँका स्थानीयहरू चाहिँ लास धेरै पेसाहरू गर्ने रहेछन्। जडीबुटी सँगसँगै हरेकको प्रविधि चाहिँ अगाडि बढेको छ। र हुम्ला जिल्लामा प्रत्येक गाउँ गाउँमा रोडहरू पुगेको छ। अनि यहाँका थुप्रै धार्मिक स्थलहरू पनि छन्। त्यो पनि तपाईँलाई हेर्ने कथामा, सरी, हेर्ने कर्णालीमा, कथा कर्णालीमा तपाईँहरूले हेर्न सक्नुहुनेछ।
जाऊ।
ल, तान तान।
अहिले त भेट्यो
अहिले है।
के माग्छ छिन्टिया?
बुहारीकै फ्याप पार्ने गरे।
हामी चाहिँ अब यो गुम्बाबाट घुमेर फर्किँदैछौँ। हामी अब 1-2 घन्टापछि बास बस्ने ठाउँमा पुग्छौँ। आजको यात्रा यहाँसम्म थियो। अनि अङ्कलहरू आउँदै हुनुहुन्छ त्यहाँ गुम्बाभित्र बैबाजे बस्नु भएको, टक्क बैबाजे बस्नु भएको। अनि हामी चाहिँ अब फर्किँदैछौँ टक्क पारेर। वाह वाह, समयले नेटो काटिसक्यो, चिसो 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 हुन लागिसक्यो।
झोलाबाट ल्याए।
म लिन्छु अङ्कल, तल बाइकमा बसेपछि बोक्नु होला तपाईँ। छोरो दाजु कहाँ अङ्कलले बोक्ने हुन्छ कि, हो कि नै भन्नु न।
आज अब छोराको आदेश दिए, सिधै जस्तो आदेश दिएपछि म आउनै पर्यो होइन। हो, त्यो चण्डुको साथी बन्यो।
जस रमाइलो लाग्यो, म फेरि आउने हो यहाँ।
छोरा।
हजुर।
नत्र बाहिरको पाहुना आएपछि यस्तै ओढारमा बस्छु कि।
हजुर। ए।
यो ओढार बस्न कारण के हो भनेपछि यो गुम्बा ज्वार्नलाई आउने, यहाँ बास बस्ने र यहाँ दाउरा आगो बालेर रोटी खाने बस्ने।
हजुर।
हेर अहिले हामी यस्तो बनाएका छौँ, अब जतिको पाहुना आए पनि यो बनाएका छौँ।
अब त सजिलो भइगयो अङ्कल। घुमाइ चाहिँ एकदम रमाइलो भयो, एकदम हिमाल हेर्न पाइयो टक्क पारेर। वाह वाह, अहिले चाहिँ हिउँ चाहिँ कम छ।
जनावरहरू खिच्दैन रहेछ है।
चन्द्रमा पनि यहीँ रहेछन् होइन, चन्द्र सूर्य।
हो, यो तीर्थ रलिङ्गको तीर्थमाथि काग बसेर काला भन्छ के।
हो, तीर्थ।
यो तीर्थ, यो दह हो, यो तीर्थ हो भने यहाँ कति नारहरू बस्या हुन्न। अब तपाईँको मोबाइलमा खिच्दैन रहेछ है।
त्यति खिच्दैन,
नत्र जनावर सब यहीँभित्र हुन्छ।
ए
हाम्रो।
ल जाउँ। एकदम रमाइलो लाग्यो। अब चाहिँ हामी तपाईँहरूलाई यो गुम्बाको यात्रा यहीँसम्म समाप्त गर्दै अब फेरि अर्को ठाउँको यात्रा हुनेछ। धन्यवाद।
अरू केही गर्नु पर्दैन होइन?
भेटी चढाउने।
अँ।
तीन पटक होइन?
अँ।
कि तीन पटक, कि पाँच पटक, कि सात पटक, जति जानु कि 9 पटक।
अब के गर्नुपर्छ?
अँ, अब सिद्धो।
गर्नु अब म आमा दुःख अवसर गर्थेँ, त्यहाँबाट निको काम सफलता भएर जाओस् भने त्यही।
यति हो।
ए ल।
पाँच कि तिन पटक कि पाँच पटक कि सात पटक कि भन 9 पटक।
वर माग्दै गर्दै गर्ने।
त्यो
त्यो मनमा सोचेको।
यहाँ के के गर्नु? गुम्बामा आइसकेपछि चाहिँ 3 पटक चाहिँ घुम्नुपर्छ अरे।
3 पटक यसो घुम्नुपर्छ।
यसो घुम्नुपर्छ होइन, 3 पटक। 3 पटक चाहिँ घुम्नुपर्छ अरे। अब घुमाइको यात्रा सुरु हुँदैछ हाम्रो। टक्क पारेन। तिन फङ्को मारी। यहाँ के हो त अङ्कल? यहाँ के हो खासमा?
यहाँ पनि गुम्बै हो भित्र।
ए, के के छ यहाँभित्र खास?
अब पछि दाइ आफै देखाउनु।
ए वाह, पुरा हिउँै हिउँ छ। Oh my God.
म चाहिँ घुमिरहेको छु, हिउँ देख्न पाएको छु, गुम्बा देख्न पाएको छु। पुरै पुरा देख्न सकिन्छ गुम्बा।
तिनपल्ट नघुम्दा यहाँ भित्र छिर्न पाउँदैन।
ए, तिनपल्ट घुम्नुपर्छ है। पुजारी बाजे त्यहाँ हुनुहुन्छ, पुरा मन्त्र जप गरिराख्नु भएको छ। हामी चाहिँ दुईपटक घुमिसक्यो, एकपटक भयो होइन, एकपटक भयो। हामी तिन पटक घुम्नुपर्छ, तिन पटक यहाँ चाहिँ। हामी चाहिँ पुजारी बालाई भेट्छौँ अब।
यो त आफै उब्जेको गुम्बा हो।
पहिलो उब्जे फाइनल गुम्बामा पुगिसकेका छौँ। गुम्बा चाहिँ एकदम टक्क मिलेर बनेको गुम्बा छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ हुम्लाको गुम्बा यहाँ छ। यहाँ पुजारीहरू बस्छन् रे। हेर्दाखेरि बाटोहरू पनि दामी बनाएको रहेछ। बिचबिचमा पुरै मन्दिरै मन्दिर छ। हामी चाहिँ अर्को हजुर मन्दिर पुग्दैछौँ। वाउ, पुरा हावा चल्ने होइन, एकदम छुट्टै आनन्द आइरहेको छ क्या। हिजो सिमीकोट बसी बसेर, कोठाभित्र बसी बसेर वाक्कै भएको थिएँ। आज यहाँ पुरा हिमालकै छेउमा आएको छु। तर ए हिउँ चाहिँ धेरै हुनुपर्ने हो क्या, होइन अङ्कल? यो डाँफेको आवाज सुन्नुभयो होला नि तपाईँले। यहाँ डाँफेहरू के के पाउँछ अङ्कल यता? हजुर। हजुर। यहाँ बन्दुक यदि चलायो भने त यहाँ सेनाहरू केही बसेको यहीँ नजिक कतै यतै उता?
सेना हुँदैन, हाम्रो गाउँ।
ए।
गाउँ हाम्रै वनको सुरक्षाको लागि हामी आफै समिति बसेको हुन्छ।
समितिले चाहिँ रोकिरह।
त्यो भने सिधै कारबाही हुन
यहाँ चाहिँ बिचबिचमा डाँफेहरू देखिरहेका छन्, तर झ्याप्पै क्यामेरा लिने बित्तिकै उडेर कता गइजान्छन्। अनि यहाँ हामी हेर्दैछौँ यो बाटोमा यात्रा निरन्तर चलिरहेको छ।